ल सबै साथीहरूलाई स्वागत छ है।
सिन्धुपाल्चोक पाँचपोखरीसम्मको पदयात्रा।
ल चढौँ चढौँ चढौँ। ल यात्रा सुरु भयो है हाम्रो यहाँबाट।
शिवचोक मूलपानीबाट हाम्रो यात्रा सुरु भयो। साँखु बजार, जर्सिङपौवा, नाङ्लेबारे हुँदै मेलाम्चीबाट भोताङ छिम्तीसम्मको यो यात्रा धुलीखेल जोलालघाट हुँदै यो फट्केश्वर महादेवमा आइपुग्दाखेरि यो बाटो ठ्याक्कै यहाँ जोडिँदो रहेछ र यो बाहुनेपाटी हुँदै हामी मेलाम्ची आइपुगेका छौँ। अहिले विगतको बाढीले तहस नहस बनाएको यो मेलाम्ची बजार। 5 घन्टाको छिम्तीसम्मको यात्रा हामी 9:30 बजी मेलाम्ची आइपुग्यौँ। घरबाट बिहानै निक्लिनु भएको साथीहरू यहाँ चिया पिउँदै हुनुहुन्छ। 20 मिनटको विश्रामपछि यात्रा अघि बढ्यो भोताङ छिम्तीसम्मको। बस घचाकघुचुक पिङखेले जस्तै अगाडि बढिरह्यौँ। छोरी मेहेकसँगै यो यात्रामा भूपेन्द्र भाइ, इन्दिरा बहिनी, विराजजी, दुर्गाजी लगायत छोरीहरू यहाँ जोडिनु भएको छ।
के छ कहाँ? त्यहाँभन्दा अगाडि चाहिँ कहाँ पुगिन्छ?
दाइले पाँचपोखरी पदयात्राको बारेमा हामीलाई थोरै जानकारी दिनुभयो।
ताक ताक के पोखरी हो यो चाहिँ?
बसबाट देखिएको यो सुन्दर रैथाने पोखरी, सायद यसको पनि आफ्नै इतिहास होला।
रैथाने भने के गर्ने?
यहाँ बिजुली पानी लोड भयो जस्तो लाग्यो। यात्रा गाउँको भिड धेरै छ।
ल अब कति मिनट अरे अब?
11:30मा हामी भोताङ यो छिम्ती आइपुग्यौँ।
ल हामी छिम्ती झरिसक्यौँ अहिले।
आफ्ना सामान समेटेर हामी यो नजिकको होटलमा गइरहेका छौँ।
खै
करिब 45 मिनट विश्राम गरेपछि
अब हाम्रो यात्रा यहाँबाट सुरु हुन्छ। यो अहिले
नयाँ जोस उत्साहका साथ पहिलो पदयात्रामा छोरी सामेल भएकी छिन्। 1 बजेको छ। 5जना नानीहरूसहित 12जनाको यो यात्रा। यो ड्रागन फल्स, यो चाहिँ प्राकृतिक होइन है, र पनि यो सुन्दर देखिएको छ। करिब 10 मिनटको हिँडाइपछि यहाँ त पानी पो सुरु भयो।
पानी पऱ्यो नानी, पानी पर्न थाल्यो। टेक केयर है
हामी पूर्व तयारीमै थियौँ, सबैसँग रेनकोट थियो। रेनकोट लगाएर हाम्रो यात्रा अगाडि बढ्यो। ड्रागन फल्स तलको यो झोलुङ्गे पुल, यो यात्राको पहिलो पुल।
बाबु। हामी रहरले भारी बोकिरहेछौँ, तपाईँ बाध्यताले के कहाँ लानुहुन्छ यो?
मेलम्ची बजारमा बाबुले यो डोका बेच्न लाने अरे।
कस्तो लाग्दैछ? ठिक ठिकै लाग्दैछ?
यो देउराली जाने ठाडो उकालो रहेछ। लालीगुराँस फुलेको तल छिम्ती बजार रमाइलो देखिएको छ।
हामी जाने डेस्टिनेसन त्यो हो। कहाँ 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 कहाँ, ल हेर्नुहोस् देखिँदैन।
ल हिँडाइको पहिलो विश्राम।
त्यो बेस्ट एउटा बिस्कुट चाहियो।
तल बजारमा नानीले यो कुकुरलाई माया गरेकी थिए, यो त पछि पो लागेछ। देउराली आइपुग्दा करिब 1 घन्टा लाग्यो।
सिदेलेक ला वाङबु चेम्पो चोछेन खान्दो देङ्गा welcome. Deurali आइपुग्यो, पानी सुमसुम परिरहेछ। अब यहाँबाट 12 किलोमिटर भन्यो होइन, 12 किलोमिटरको यात्रा। हामी सायद अब टुप्पी डाँडासम्म आज पुग्छौँ।
यो यात्रामा नानीहरूलाई देखेर यी बाजे छक्क पर्दैछन्।
पाँच पोखरी जान सक्छ? जान्छ।
नानीहरूले यहाँ तातो पानी मागेर पिए।
के भयो यस्तो? आहा, लङ ब्रिथ लिने, लङ ब्रिथ।
यहाँनिरबाट पाँचपोखरी पदयात्रा जाने बाटो देखायो यता। यो लामटाङ राष्ट्रिय निकुञ्ज प्रवेश क्षेत्र, यहाँ टिकट लिनुपर्ने रहेछ।
जल्दी गरौँ, आज हामी अलिकति टाढा गयौँ भनेदेखि भोलिलाई सजिलो हुन्छ। नानी के भयो तिमीहरूको? हाँसो मात्र हिँड्नुपर्ने भयो? किन चिसो भयो कि गाह्रो भयो? होइन ल तिम्रो पनि
चिसो भयो।
पानी मजाले परिरहेको छ। रेनकोट लगाए पनि अलमोस्ट भिजेको अवस्था छ। आफ्ना हातखुट्टा आफ्ना होइन जस्तो लाग्ने गरी चिसो भएको छ।
है। स्वागत छ, आउनुहोस् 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 आउनुहोस्। हजुर अब मौसम पानी परिरहेको छ, जाडो छ, पुरै जाडो छ। के छ है बिजोग पारेर आइपुग्यो है ल साथीहरू।
करिब 4.5 घन्टाको पैदल यात्रापछि हामी 5:30 बजी यो टुप्पी डाँडा कालेदाईको होटलमा आइपुगेका छौँ।
तेरिका ल नानी उसले भनेको अब 100 मिटर पनि नभएको भए म यहीँ गिभअप गर्थेँ यही बाटोमा भनेर भनिरहेको थियो उसले।
यहाँ हातले काम नगरेर चिसोले नानीले खोल्न सकिनन्।
ल तोप डाँडो जतिकै उकालो उकालो आयो यार। तेरिका अब टाँक नपुग्ने त बिजोग भयो है, सकिएन खै। त्यसरी त्यसरी जबरजस्ती नगर न,
हात कक्रेर टाँक पनि खोल्न सकिएन।
टङले भएन।
यो फलामे चुलो आगो मस्त बलेको छ, वरिपरि बसेर साथीहरू तातेर यहाँ रमाउँदै हुनुहुन्छ।
लास्टै गल्यो, म अहिले मालिस गर्दैछु नि त।
रोटी सुप खाएर अब हामी सुत्ने तर्खरमा छौँ। Good morning. अब यो यात्राको दोस्रो दिन।
बिहान भएको छ, हामी यहाँ तयारी गर्दैछौँ, मौसम खुलेकै छ अलिअलि।
आज मौसम सफा देखिन्छ। तयारी साथ हामी 6:30 बजी निक्लिने तर्खरमा छौँ।
ल यो पेट यसलाई प्याक गरेर हालिदिउँ।
यहाँबाट नानीको सामान म आफैले बोकेर अब एउटै ब्यागमा हाल्ने तर्खरमा छौँ।
त्यसरी होइन नि, मट्याएर राम्रोसँग। ल हाम्रो यात्रा सुरु भयो। दिन
निक्लिने तयारी गर्दा गर्दै 7 बज्यो।
हाम्रो अहिलेको आज चैतको 26 गते हाम्रो दोस्रो दिनको यात्रा सुरु भएको छ। आज हामी ठिक छ, देखिन सुरु भएको छ यहाँबाट हिमाल। हिजोको स्टे कस्तो भयो?
राम्रो थियो।
अब त्यो
हामी गलेर लोच भएका थियौँ, उता नाइट स्टेमा सुत्यौँ मजाले।
हेलो, ल हेर्नुहोस्,
बिहानको यो मौसममा जति चाँडो बाटो कटायो भरेलाई त्यति सजिलो। बाटो अप्ठ्यारो छ। अहिले हामी ताङ्गु खोला झरिरहेका छौँ। यो ताङ्गु खोलाको पुल करिब 1.25 घन्टाको हिँडाइपछि यो खोलाको पुलमा हामी आइपुगेका छौँ।
ल यो झोलुङ्गे पुल छ। हामी यहाँबाट तर्दैछौँ अहिले।
यहाँको अल्टिच्युड अहिले 2800 मिटर देखाइरहेको छ।
अब हामी जान्छौँ पाँच पोखरी, सायद आज पुग्न सक्दैनौँ होला। हामी कतै गएर बस बस्छौँ। ताङ्गु खोला फर्केर नवपाटी।
यहाँबाट चाहिँ ठाडो उकालो छ। यो चाहिँ 2800 मिटरको हाइटमा छौँ अहिले हामी।
नानी हेलो। तर 2 घन्टा भयो टुप्पी डाँडाबाट हिँडेको। आजको हाम्रो डेस्टिनेसन भनेको नोस्याङ डाँडा।
भन्नलाई स्थानीयले 3 घन्टा भने पनि हामीलाई चाहिँ करिब ठ्याक्कै 6 घन्टाभन्दा बेसी लाग्ने हामीले अनुमान गरेका छौँ।
श्वास छोड्ने,
यहाँ थोरै रिफ्रेस हुने प्रयास भइरहेको छ।
श्वास छोड्ने, श्वास छोड्ने, बिस्तारै श्वास छोड्ने।
औली झर्छ भन्नुभयो अनि
हो नि। ल ल, यहाँबाट अब स्नो सुरु भयो है, स्नो वाकिङ।
चोकर डाँडा पुग्नु अघि यहाँबाट हिउँको यो पदयात्रा सुरु भएको छ।
Hello, how are you feeling? जो एकदम जोगिएर ल, लट्ठी अगाडि टेक्ने, खुट्टा अगाडि बढाउने, चिप्लिन्छ, पुरा स्लिपरी हुन्छ।
धुम्म परे पनि पानी चाहिँ आज परेको छैन।
हेलो, खेर गएको छ हेर्नु, कतिले काठहरू लट्ठीहरू।
कैयौँ रुखहरू लडेका देखिए, काठ बर्बाद छ जङ्गलमा। ठाउँ ठाउँमा नानीहरूलाई विश्राम गराउँदै हामी बिस्तारै अगाडि बढिरह्यौँ।
ल
यो यात्रामा हामीले हतार नगर्ने निर्णय गरेका छौँ।
हामी चोकर डाँडामा आइपुगेका छौँ अहिले। यो चोकर डाँडा हो, गाह्रो हुँदैन, यी जन्मै यहीँ हो।
यहाँको कठिन जीवनको बारेमा यो नानीले केही कुराहरू बताइन्।
गुड। हेलो साथीहरू, बिस्तारै आउँ है।
कालुले हामीलाई साथ छोडेको छैन।
ल यता आएर
यहाँबाट अब स्नोफल सुरु भइसकेको छ।
कस्तो भइरहेछ?
बिस्तारै हिउँ बढ्ने क्रममा छ।
हाई, आहा,
नानीहरूलाई रेनकोट लगाइदिएर सुरक्षित हामीले यहाँ हिँडाउने प्रयत्न गर्दैछौँ।
HEMA। ल
साथीहरू जीवन साथीसँग हुनुहुन्छ, आफू चाहिँ मिस गरिराखेको छ है यहाँनिर।
ल, हामी अहिले यो डाँडामा आइसकेका छौँ अहिले, जोर चोकर डाँडाबाट। सायद हामी 1 घन्टा 1.25 घन्टामा
नोस्याङपाटी पुग्छौँ होला।
यहीँ नै यस्तो छ अवस्था। ल नानीहरूले खुब इन्जोय गरेका छन्।
यात्रा कठिन भए पनि नानीहरू रमाइरहेका छन्। हामी हिउँमा थोरै अगाडि बाटो बनाउँदै गइरहेका छौँ, नानीहरू हामीलाई पछ्याइरहेका छन्।
हिँड्नुहोस् है, हिँड्नुहोस्, आउनुहोस्, बिस्तारै आउनुहोस्।
जे होस् कठिन भए पनि नानी यहाँ रमाइरहेकी छिन्।
यस्तो छ यहाँको नजारा। नानीहरूलाई यहाँ पुरै लेक लागे जस्तो भएर हामी ट्रिटमेन्ट गरिरहेको छौँ है। अगाडि नअगाडि। ल केटाकेटीहरू पर आउँदैछन्। चिसो छ, गलेर पुरै थाकेका छन्, म पनि थाकेको छु। यो छ पुरै हिउँै हिउँ छ। मिनटको डेस्टिनेसन 15 मिनट पछाडि हाम्रो नुस्याङ डाँडामा हामी पुग्छौँ।
सामान्यतया पाँचपोखरीको यात्रामा स्नोफलको यो आनन्द सितिमिति पाइँदैन।
बिस्तारै बिस्तारै बिस्तारै।
नानीहरूलाई कहिले अगाडि कहिले पछाडि ल्याउँदै हामी अगाडि बढिरह्यौँ।
कस्तो भए हुँदैछ त हिउँको हिँडाइ? साथीहरू खोइ परेछन्।
बाबा अझै आइपुगेन भन्दै नानी अब चाहिँ गले जस्तो गरी बोल्दैछिन्।
ल हेर, हेलो, ल नानी र म अब चढ्दैछौँ यो उकालो। डेस्टिनेसन आजको यो, आजको सायद रात हाम्रो यहीँ बस्नुहुन्छ।
बिसाउँदै बिसाउँदै हामी करिब 9.5 घन्टामा यहाँ आइपुग्यौँ।
डेस्टिनेसन हाम्रो यही हो।
बल्ल हामी नोस्याङपाटी आइपुग्यौँ।
कहाँ गाडी नु? ल हिँड हिँड अब।
दुर्गाजीहरू तिनजना हामीभन्दा 1 घन्टा अगाडि नै यहाँ पुग्नुभयो।
नानी।
होटलहरू चाहिँ यहाँ क्यु सिस्टममा पालो अनुसार गेस्टहरूलाई राख्ने काम हुँदो रहेछ।
यता हेर। ल मजा गयो, हेर्दैन नि, सेक्ने भएको त गयो त मजा त।
यहाँनिर साथीहरूले नराम्रो खबर सुनाए।
हजुर, अब यति म भाइहरू नभए भए चाहिँ रिकमेन्ड गर्थेँ होला। यो 10 वर्षको भाइलाई लिएर हिउँ पहिरो भएको बाटो आइसमा जान त अलिकति गाह्रो छ।
ठिक छ, ओके।
म हजुरहरूलाई
हिउँ पहिरो गएका कारण गएका 35 जना यात्रुहरू पाँचपोखरी नपुगिकन फर्केर आए। उनीहरूले केटाकेटीहरूलाई लिएर नजान नै रिकमेन्ड गरे। करिब 2-3 घन्टा आगो तापेर हामी सुप र रोटी खाएर अब सुत्ने तर्खरमा छौँ।
खुट्टा भाँसिएला है हिउँमा। हिँड हिँड हिँड।
हाम्रो सुत्ने घर चाहिँ यतापट्टि रहेछ।
वा चिसो।
बिचरा नानी गलेर सुतिहाली। टेम्परेचर -5 to 10 छ।
ल बिहान भएको छ, बिहानको अवस्था यस्तो छ, पुरै हिउँले भरिएको छ क्युमा। ल ठ्याक्कै सनराइज भएको छ, हामी बसेको छाप्रै भइहाल्यो, जमेको छ जमेको छ। ल यस्तोमा के जम्ने त, आइस यस्तो छ।
ल चिया खाइयो, यस्तो छ नजारा। इन्दिराले नानीको कपाल कोरिदिनु भयो।
बादल बिस्तारै उठ्दै आउँदैछ।
हेलो। अनफर्चुनेटली 2 दिन बसेर मात्रै बाटो खुल्ने भन्ने सङ्केत पाएकोले गर्दाखेरि केटाकेटी लिएर यसपालि हामी यहीँबाट फर्कने निर्णय गरेर अब फर्कने तर्खरमा छौँ। राति हिउँ परेर अझै बाटो हिउँले बाक्लिएको छ।
गोरेटो बाटो बनाएर कालो यस्तो यस्तो कालो छ, यस्तो बाटो बनाएर हिँड्नुपर्ने। किन अडियौँ हामी?
जे होस् आज पुरा दिन खुलेको छ, घाम राम्रोसँगले लागेको छ। आजको हाम्रो गन्तव्य छिम्तीसम्मको रहेकोले गर्दाखेरि हामी बिस्तारै नानीहरूलाई खेल्न दिँदै आरामसँग फर्किरहेका छौँ। बाटोमा भएको खाजा सातु खाँदै। साथीहरूसँग भजन गाउँदै हामी ओह्रालो झरिरहेका छौँ। ओह्रालो बाटो अहिले त चाँडै हामी चोक्का डाँडा आइसकेका छौँ।
ल हेर्नुहोस्, आइस यसरी जमेर छानाबाट झर्दैछ।
Come on, come on, you can do it. Slowly, steady.
गोरुलाई दुःख दियो त तिनीहरूले।
नानी यहाँ फोहोर टिप्दैछिन्। नानीलाई के गरेको भनेर सोधेको।
हामीले गऱ्यौँ भने नै सबै कुरा राम्रो हुन्छ। हामीले यस्तै पढेका छौँ नि त।
ल पाँचपोखरी प्रवेशद्वारबाट अब हामी निक्ल्यौँ। ल फर्केर आयौँ टुप्पी डाँडा, यो टुप्पी डाँडा भइहाल्यो। टुप्पी डाँडाबाट हाम्रो यात्रा अगाडि बढ्यो है। जो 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 कालीदाई होटल। ल है टुप्पी डाँडामा साथीहरू तपाईँहरू आउनु पऱ्यो भनेदेखि चाहिँ कालीदाईको होटलमा बस्नु एकदमै सहयोगी मजाको हुँदो रहेछ। हामी चाहिँ बस्यौँ। ल हाम्रो पाँचपोखरी पदयात्रा यही गेटबाट हामीले सुरु गरेका थियौँ। करिब करिब यो भोटाङबाट अलिकति अगाडि छौँ हामी र देउराली भन्ने ठाउँ हो यो। यहाँबाट हामीले करिब करिब 3 दिनको पदयात्रा यहाँ आएर समापन गरेका छौँ। र विशेष कारणवश हामीले पाँच पोखरीसम्मको यात्रा कम्प्लिट गर्न सकेनौँ, किनभनेदेखि त्यहाँ चाहिँ हिम पहिरो गएको कारणले गर्दाखेरि हामी बालबच्चासहित भएकोले गर्दाखेरि 2 दिन पर्खिनुपर्ने अवस्था भएकोले गर्दाखेरि हामीले पुरा गर्न सकेनौँ। यो यात्रा अत्यन्तै सुखद रमाइलो रह्यो, नयाँ साथीहरूसँगको यो यात्रा। सबैलाई धन्यवाद। भिडियो हेरेर हजुरले पनि आनन्द लिनुहोला। सबैलाई धन्यवाद। प्रणाम, नमस्ते।